बधाई छ साथीहरू, भिजा लागेको छ नेपाली क्रिकेट टिमको टु the UAE. कसैले सोच्न पनि सकेको थिएन होला कि युएईको पनि भिजा लाग्दैन भनेर, तर हाम्रो जेनजीको होइन मुभमेन्टले गर्दाखेरि चाहिँ युएईले भिजा नदिएको भन्ने खालको कुराहरू आएका छन्। पहिला पनि भएको रहेछ साथीहरू होइन, अगेन्स्ट बङ्गलादेश। बङ्गलादेशमा पनि यो जेनजी रेभोल्युसन हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ उनीहरूको पनि भएको थियो आन्दोलन, त्यति बेला पनि त्यहाँ पनि केही ब्यान्सहरू भएका रहेछन्। So this was not really something new भनौँ न in terms of what UAE does. तर गुड न्युज के हो भन्दाखेरि आज यो भिडियो म बनाउँदैछु। So as I'm making this video, आज राति होइन, आज राति 7 बजे our Nepali team is flying to the UAE. आज फ्लाइ गरेर आज राति नै पुग्यो भने पनि नेपालसँग अझै 4वटा दिन त बाँकी हुन्छ होइन। अनि 4 दिनपछि 27 तारिकको दिन 8:15 राति नेपाल भर्सेस वेस्ट इन्डिज। साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
Social मिडियामा पोस्टर फलो गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि धेरैजनाले टिकट किन्न खोज्नु भएको रहेछ। धेरैजनालाई चाहिँ दुबईको भिजा लागि नै हाल्छ भन्ने खालको एउटा चाहिँ भनौँ न होइन थियो होला एक्सपेक्टेसन, तर त्यो भएन किनकि त्यो अब आन्दोलनले गर्दाखेरि यहाँ धेरै कुराहरू बिग्रे। सोसियल मिडियामा मैले धेरैजना देखेँ जसले चाहिँ के भनेको छ भन्दा मैले टिकट चाहिँ किनिसकेको छु तर मेरो भिजा लागेन, मोस्ट प्रब्लली टुरिस्ट भिजा पनि दिएन होला होइन युएईले। धेरैजना मर्कामा पर्नु भएको रहेछ है। By the way this is a serious matter. And तपाईँहरूले देख्नुभयो होला प्लेयर्सहरूले पनि क्यानबाट पनि धेरैजनाले चाहिँ भिडियो बनाउँदै हुनुहुन्थ्यो कि please go and watch, please गएर टिकट काट्नु होला, टिकट यसरी चाहिँ काट्न मिल्छ, why is everybody stressing out on the tickets भन्ने खालको लागेको थियो कि मलाई चाहिँ। युएईमा त धेरैजना हुनुहुन्छ नेपालबाट होइन, सो किनकि क्राउड आउँछ भन्ने त सबैजनालाई एउटा थियो नै होइन कन्फिडेन्स। खासमा कुरा चाहिँ यो पनि रहेछ, because of the situation in Nepal युएईले visa नदिएको कारणले गर्दाखेरि टिकट पनि किनिसकेको तर जान नपाएको भन्ने पनि रहेछ। Nobody saw this coming होइन, जे भए पनि कसैले सोचेको थिएन कि यस्तो हुन्छ भनेर नेपालमा। नेपालमा चाहिँ यो रेभोल्युसन नभएको भए सबैभन्दा ठुलो टकिङ पोइन्ट यही सिरिज हुन्थ्यो। कतिजनाको मैले कमेन्ट पढ्दैछु क्या, मैले दुईवटा टिकट किनेँ 108 के भन्छ दिरम भन्छ एइडीमा भन्छ, पेमेन्ट भइसक्यो तर भिजा लागेको छैन। अब यस्तो खालको कुराहरू भएको छन्। I'm just quoting from one of the comments I'm reading in the internet है साथीहरू। सो यहाँ के भन्छ भन्दाखेरि I try to call the mobile number provide in the app but it's not working, what the hell is this भन्ने खालको कुरा भएको छ। So this is like serious serious matter. एकजनाले यहाँ के भन्नु भन्दाखेरि where is the visa होइन, without visa you cannot ask fans to buy the ticket, ticket किनिदिनु होला भन्ने खालको भिडियो चाहिँ आएको आएछ, तर टिकट काटेपछि पनि भिजा नआउने यहाँ केसहरू बढेछ है। कोही कोहीले यहाँ कमेन्ट गर्यो भने चाहिँ भिजा अप्रुभ भनेर पनि आएको छ है कमेन्ट्सहरू। फ्यान्सको पर्सपेक्टिभमा साथीहरू एक ठाउँमा त ठिकै हो, तर let's talk about the team's perspective. So team जानुपर्ने थियो युएई फ्राइडेको दिन, केही ट्रेनिङ सेसन पनि अर्गनाइज गरेको थियो होला for the Nepali cricket team, त्यो हुन पाएको छैन। अफकोर्स 2-3 दिन भिजा ढिलो आए पनि it's not the end of the world जस्तो लाग्छ मलाई चाहिँ। नेपाली क्रिकेट प्लेयर्सहरूले भर्खरै खेलेर आउनुभएको छ फ्रम इन्डिया, फ्रम अस्ट्रेलिया। के पनि बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ क्यानले केही न केही एउटा पारदर्शिता देखाएको पनि होला। प्लान त रहेछ साथीहरू नेपाली टिमलाई अलिकति अगाडि पठाउने भनेर। साथीहरू राम्रो तयारी छैन भने जतिसुकै अगाडि गए पनि सिरिज जित्न गाह्रो हुन्छ, तर तयारी छ भने 2 दिन ढिलोले केही पनि फरक पर्दैन। मेन कुरा साथीहरू यही हो, नेपाली क्रिकेट प्लेयर्सले आफ्नो स्किललाई अप्लाई गर्ने हो, अपोजिसनलाई राम्रोसँग रिड गर्ने हो, पिचलाई राम्रोसँग रिड गर्ने हो, म्याच अवेरनेस बढाउने हो, तपाईँहरूको फिजिकल र मेन्टल ट्रेनिङमा तपाईँहरूले काम गर्नुपर्छ। त्यही त हो गर्ने साथीहरू होइन। खेलाडीले गर्ने कुरा रोकिँदैन साथीहरू, नेपालमा भए पनि युएईमा भए पनि खासै केही फरक पर्दैन। त्यस्तो कुराले साथीहरू हामी एक्सक्युज बनाउनु मिल्दैन। सो त्यही भन्न चाहन्छु है म चाहिँ। अब यति एक्साइटमेन्ट फिल भइरहेको छ as a Nepali cricket fan. हामी फाइनली एउटा टेस्ट नेसनसँग चाहिँ बाइलेटरल सिरिज खेल्दैछौँ, त्यो पनि शारजामा, एउटा हिस्टोरिक ग्राउन्ड हो शारजा भनेको तपाईँहरूलाई थाहा नै छ। तर भित्रबाट हुन्छ नि इन्स्टिङटिभली लागिरहेको छ कि नेपालले जित्छ यसपालिको सिरिज। नेपालले यो सिरिज जित्यो भने वर्ल्ड कप क्वालिफायरको इन्ट्रेस्ट नेक्स्ट लेभल पुग्छ। फेरि तपाईँहरू विचार गर्नु होला साथीहरू, दुइटै सिरिज कस्तो कनेक्टेड छ क्या। थाहा छ हामीलाई कि World Cup qualifiers is more important, तर वेस्ट इन्डिज सिरिज पनि हिस्टोरिक सिरिज हो र नेपालले वेस्ट इन्डिज सिरिज जित्यो भने क्वालिफाई गर्छ गर्छ, सिरिज हार्दैमा क्वालिफाई गर्दैन भन्न खोजे होइन। नेपाली फ्यान्सहरूमा त्यो एक्साइटमेन्ट फेरि ग्रो हुन्छ होइन। अनि त्यसपछि साथीहरू जस्तो खालको इन्ट्रेस्ट क्रिएट हुन्छ नि क्वालिफायर्सको लागि, त्यो नेक्स्ट लेभल नै हुन्छ साथीहरू। अनि जसरी हाम्रो कुरा गरिन्छ नेपाली फ्यान्सहरू त कस्तो सपोर्ट गर्ने यार होइन आफ्नो टिमलाई चाहिँ, जति कुरा गरिन्थ्यो पहिला, जुन तरिकाले हामीलाई हेरिन्थ्यो पहिला, त्यो भन्दा पनि माथिको हुन्छ after we win this series and as we go into the ICC qualifiers होइन। त्यो तिनवटा देशको लिस्टमा चाहिँ अरू दुईजना जो क्वालिफाई भए पनि नभए पनि नेपाल क्वालिफाई भयो भने वर्ल्ड न्युज हुन्छ यो होइन, वर्ल्डभरि नै यो न्युज बन्छ, स्पेसली इन्डियामा यो न्युज बन्छ। इन्डियन युट्युबर्सहरूले, इन्डियन मिडिया च्यानलहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ नेपाली टिमलाई इन्डियाले सहयोग गरेको थियो, इन्डियाको नेसनल एकाडेमीमा चाहिँ इन्डियाले सहयोग गरेको थियो भन्ने खालको कुराहरू आउँछ। यसलाई अलिकति साथीहरू स्पोर्ट्स डिप्लोमेसी पनि भनिन्छ। सो यो कुराहरू पनि हुन्छन् साथीहरू। सो यो कुरा पनि हुन बाँकी नै छ होइन। यो अस्ति नै हामीले टेक्सासमा खेल्दाखेरि चाहिँ नेपाली फ्यान्सहरू कहाँबाट आएर अमेरिकामा पनि आएछ नेपाली फ्यान्सहरू भन्ने खालको कुराहरू गर्थ्यो होइन। कमेन्टेटर्सहरू पनि सक भएको थिएन। अब युएईमा नेपालीहरू हुनुहुन्छ भन्ने त होइन, it's a fact, सबैजना थाहा नै छ यो कुराहरू। नेपाली डायस्पोरा ठुलै होला र नेबरिङ कन्ट्रिजमा पनि नेपालीहरू हुनुहुन्छ। Nepali is everywhere in the world. उहाँहरू पनि ट्राभल गरेर हेर्न आउनुहुन्छ होला। अहिलेको मोमेन्टमा चाहिँ अलिकति पोलिटिक्स स्टेबल भएको भए धेरैजनाले नेपालबाट ट्राभल पनि गर्नुहुन्थ्यो क्रिकेटको लागि भनेर। धेरै नै नम्बर्समा चाहिँ अरू देशमा बस्ने नेपाली पनि आउनुहुन्छ होला युएई हेर्नको लागि। नेपालमा चाहिँ नेपालले खेल्दै गर्दाखेरि नेपाली फ्यान्सहरूले सपोर्ट गर्न आएको भन्ने खालको कुराहरू हुन्छ। तर जब सारा विश्वले चाहिँ नेपाली फ्यान्सहरूलाई चाहिँ युएईमा पनि देख्छ त्यति बेला चाहिँ I think there will be some changes in how they perceive us होइन। Nepali fans in the US, Nepali fans in UAE भनेको Nepali fans are like travelling fans होइन। यो कुरा इस्टाब्लिस गर्न सकियो भने, इस्टाब्लिस भन्न खोजेको दिमागमा पारिदिने कुरा हुन्छ नि, there is a scope of inviting Nepal to our country होइन। नेपालले हाम्रो देशमा आएर खेल्दै गर्दाखेरि चाहिँ हाम्रो फ्यान्स आए पनि नआए पनि नेपालीहरूको फ्यान्स चाहिँ ट्राभल गर्दो रहेछन्, यिनीहरूले भिजा लगाएर पनि आउँदो रहेछन् भन्ने खालको कुराहरू दिमागमा पऱ्यो भने to all these test nations, I think then Nepal will also get a lot of opportunities. So यो सिरिज साथीहरू हामीले टेस्ट नेसनलाई हराउने त एक ठाउँमा छ, सिरिज खेल्नु नै हिस्टोरिक छ, सिरिज जित्नु पनि हिस्टोरिक नै हुन्छ, त्यसपछि जे हुन्छ त्यो पनि हिस्टोरिक नै छ, वर्ल्ड कप क्वालिफाई पनि गर्नु छ। तर त्योभन्दा बाहेकको कुराहरूमा चाहिँ नेपाली क्रिकेटलाई इन्भिटेसन आउन सक्छ है साथीहरू। यो एलिमेन्ट पनि इन्ट्रेस्टिङ छ यसपालिको सिरिजमा। साथीहरू, मैले यो वेस्ट इन्डिजको चाहिँ फेसबुक पेज खोलेर हेरेको थिएँ क्या, के पोस्ट गरेर छ नेपालको सिरिजको लागि भन्दाखेरि यहाँ हेर्दाखेरि चाहिँ साथीहरूलाई हेर्नुहोस् है, T20I squad यस्तो हुन्छ नेपालको अगेन्स्टमा भन्ने खालको पोस्टमा चाहिँ 17,000 लाइक्स होइन, त्यसपछि 1400 कमेन्ट्स, अनि त्यसमा 492 सेयर्स भनेको अब तपाईँहरू आफै बुझ्नुहोस् यो कस्तो खालको नम्बर्स भयो भन्दाखेरि चाहिँ अरू पोस्टमा जति छ त्यसको डबल ट्रिपल इङ्गेजमेन्ट छ हाम्रो नेपालको पोस्टमा। यो नम्बर्सले उनीहरूलाई पनि केही न केही त बताइरहेको छ। नेपालसँग सिरिज खेल्नु फाइदाजनक छ फ्यान पर्सपेक्टिभमा, टिकट्स पर्सपेक्टिभमा, नेपाली फ्यान्सहरूले फलो गर्ने पर्सपेक्टिभमा, डिजिटल इङ्गेजमेन्टको पर्सपेक्टिभमा। त्यसैले मैले भनेको जो जो त्यहाँ हुनुहुन्छ, जो जसले सक्नुहुन्छ, जो जो नजिक पनि हुनुहुन्छ युएईको, तपाईँहरू सपोर्ट गर्न सक्नुहुन्छ, किनकि यो कलेक्टिभ सपोर्टले गर्दाखेरि नेपाली क्रिकेटलाई धेरै फाइदा हुन्छ इन the coming years. हामी स्टेडियममा जानु भनेको that is like organic evidence कि नेपाली क्रिकेट ग्रो हुँदैछ। र यो फ्यान पावर यस्तो हुन्छ साथीहरू, नेपाली टिमले राम्रो खेलोस् नखेलोस्, नेपाली फ्यान्सहरू आउँछन् भने स्टेडियम भरिन्छ भने नेपाललाई इन्भाइट गर्ने हो, नेपालले खेल्नुपर्छ भन्ने कुरा चाहिँ इस्टाब्लिस हुन्छ। मैले तपाईँहरूलाई अघि भनेको कुरा पनि यही हो, के इस्टाब्लिस हुन्छ भन्दाखेरि चाहिँ हामीले नेपालसँग खेल्दाखेरि चाहिँ फाइदै छ है, घाटा चाहिँ लाग्दैन। इन्डिया पाकिस्तानको राइभलरी पनि साथीहरू नेक्स्ट लेभल पुग्दैछ होइन। तपाईँहरूले हेर्नुभयो होला इन्डिया भर्सेस पाकिस्तानको second match in the Asia Cup. So इन्डियाले पनि त्यो गेम फेरि जितेको छ, again India has won that match. Pakistan played a bit well होइन compare to the first match in the Asia Cup. एकदमै इन्ट्रेस्टिङ खालको दृश्यहरू देखियो इन that match. Haris रफले चाहिँ त्यो प्लेन उडेको अनि त्यसपछि प्लेन झरेको भन्ने खालको 6-0 खालको चाहिँ एउटा दिनुभएको gesture toward the crowd, Kohli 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 भनेर कराइरहेको रहेछन् होइन। That particular thing actually kicked in as a frustration to him, अनि उहाँले त्यस्तो खालको एउटा जेस्चर दिनुभयो टु the crowd, जुन चाहिँ इन्डियन फ्यान्सहरूले त्यति राम्रोसँग लिनु भएन। अनि त्यसपछि फेरि सूर्यकुमार यादवले प्रेस कन्फरेन्समा गएर भन्नुभयो कि India Pakistan is no more a rivalry, rivalry भनेको त कम्पिटेटिभ खालको म्याचमा पो भनिन्छ भन्ने खालको कुरा गर्नुभयो। Competitive rivalry, sports related rivalry भन्दा पनि it's more political now. हात नमिलाउने, राम्रोसँग कुरा नगर्ने, क्रिकेटको फिल्डमा चाहिँ कोहली कोहली भन्दाखेरि चाहिँ प्लेन खसेको देखाउने, it shows कि दुईवटा देश चाहिँ they are actually taking it very personal है, to be honest. But anyway साथीहरू, बालै भएन होइन, जे भए पनि ठिकै छ। अब त्यो भयो साथीहरू in the Asia Cup. Asia Cup एकदमै इन्ट्रेस्टिङ मोडमा पुगेको छ। आजको भिडियोमा साथीहरू यति नै कुरा गर्नु थियो। Very happy that Nepali players have gotten their visas. 22 September मन्डेको दिन साँझको 7:30 बजे चाहिँ नेपाली टिम फ्लाइ गर्दैछ अरे। So all the best from my side है, त्यही भन्न चाहन्छु। या त्योभन्दा बढी के भन्ने, अलिकति मोमेन्टम पनि बिल्ड हुँदैछ अनि अझै कुरा गर्दै जाउँला। कमेन्ट सेक्सनमा तपाईँहरूको ओपिनियन लेख्दै जानु होला, तपाईँहरूको कमेन्ट्स म पढिरहेको हुन्छु। अनफर्चुनेटली मैले तपाईँहरूको कमेन्ट्समा त्यति रियाक्सन दिन पाएको छैन, तर म तपाईँहरूको कमेन्ट्स पढिरहेको हुन्छु। Thank you so much to everybody जसले चाहिँ मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु भएको छ। यसरी नै सपोर्ट गरिदिनु होला। सब्सक्राइब गर्न नबिर्सिनु साथीहरू, लाइक गर्न नबिर्सिनु होला, मन पऱ्यो भने सेयर पनि गर्न नबिर्सिनु होला है त। Until next time, I will see you again. Tata, bye.
When the